नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स।
केन्द्रमा सत्ता गुमाएको एक महिना नपुग्दै प्रदेश सरकार गुमाउने अवस्थामा एमाले अध्यक्ष ओली दबावमा, नयाँ गठबन्धनका लागि कांग्रेसलाई प्रस्ताव। द्वन्द्वकालीन मुद्दामा समान धारणा भए पनि पूर्व माओवादीहरू एक हुने सम्भावना न्यून। माओवादी घटक समेटेर समाजवादी मोर्चा बनाउने प्रचण्डको तयारी समेत असफल। सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक एकपक्षीय भएको राप्रपाको ठहर। संसदीय समितिमा पठाएर छलफल गर्नुपर्नेमा एमाले र कांग्रेस सहमत। सञ्चार माध्यममाथि गरेको टिप्पणीप्रति आलोचित बन्दै सभामुख घिमिरे, आरोप पुष्टि गर्न वा सच्याउन पत्रकार महासंघको आग्रह। र शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्च क्लबलाई हराउँदै आर्मीको दोस्रो जित। एनआरटीसँग बराबरी खेल्दै पुलिसले बटुल्यो पहिलो अङ्क। ग्लोबल न्युज अब विस्तारमा। द्वन्द्वकालीन घटनाका बारेमा अदालतमा मुद्दा दायर हुन थालेपछि पूर्व माओवादीहरूका बीचमा पार्टी एकता गर्नुपर्ने एजेन्डाले राजनीति तातेको छ। तर पूर्व माओवादीहरूका बीचमा तत्काल एकता हुने सम्भावना भने टरेको छ। एकताको सम्भावना नदेखेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहालले समाजवादी मोर्चा बनाउने कसरत समेत सुरु गरेका छन्। तर यस्तो मोर्चामा पनि पूर्व माओवादीहरू एक हुने सम्भावना समाप्त भएको छ।
शान्ति प्रक्रिया मार्फत संसदीय राजनीतिमा आएपछि तत्कालीन नेकपा माओवादी चिरा चिरा अवस्थामा छ। अध्यक्ष पुष्पकमल दाहालले पार्टीको नेतृत्व गरिरहेको भए पनि उनका सहकर्मीले भने माओवादी छाड्ने क्रम अहिलेसम्म रोकिएको छैन। दाहाल माओवादीको अध्यक्ष कायम छन्, तर तत्कालीन एउटै पार्टी भने अहिले विभिन्न दलका रूपमा अस्तित्वमा छन्। दाहालले समेत गुरु मान्ने मोहन वैद्यदेखि नेत्रविक्रम चन्द, धर्मेन्द्र बास्तोला, विश्वभक्त दुलाल लगायतका नेताहरूले बेग्लै पार्टीहरूको नेतृत्व गरिरहेका छन्। बाबुराम भट्टराई बेग्लै पार्टीको नेतृत्वमा रहँदा टोपबहादुर रायमाझी, रामबहादुर थापा लगायतका नेताहरू एमालेमा प्रवेश गरेका छन्। नेताहरू बेग्ला बेग्लै मोर्चामा आबद्ध भइरहेका बेला सशस्त्र द्वन्द्वका बेला भएका घटनाका विषयमा सर्वोच्च अदालतमा रिट समेत दायर भइरहेका छन्। पछिल्लो एउटा रिटमा माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई अदालतले 15 दिनभित्र लिखित जवाफ दिन आदेश समेत दिएको छ। अदालतमा मुद्दा दर्ता हुने क्रम फेरि सुरु भएपछि पूर्व माओवादीहरूका बीचमा पार्टी एकताको बहस फेरि सुरु भएको छ।
हामी आन्दोलनको एउटा प्रवाहको क्रममा, विकासको क्रममा विभिन्न भङ्गालामा गए पनि अब फेरि एक ठाउँमा केन्द्रित हुने समय आयो भनेर महसुस गर्यौँ भने र सबै अनुभवलाई आफ्नो अनुभवको रूपमा, सबै शहीदहरूलाई आफ्नै शहीदको रूपमा, जनताका शहीदको रूपमा सम्मान गर्ने एउटा उदात्त विचार र भावनातिरबाट अगाडि बढ्यौँ भने हाम्रो एकतालाई कसैले नै रोक्न सक्दैन भन्ने मेरो बुझाइ छ।
पूर्व माओवादीहरूका बीचमा पार्टी एकताको प्रयास सुरु भएकै बेला माओवादी आन्दोलनका अगुवा नेता मोहन वैद्यले भने संसदीय राजनीतिमा प्रवेश गरेका कुनै पनि नेताहरूसँग पार्टी एकीकरण हुन नसक्ने बताएका छन्। उनले सशस्त्र द्वन्द्वकालीन मुद्दाका विषयमा पूर्व माओवादीहरूका बीचमा एउटै धारणा हुने भए पनि सबै माओवादीहरूका बीचमा एकता हुनै नसक्ने बताएका छन्। वैद्यले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुरु गरेको समाजवादी मोर्चाको रटानमा पनि आफूहरू सहभागी नहुने बताएका छन्।
जहाँसम्म पार्टी एकता हो, हाम्रो सिद्धान्त मिल्दैन, विचार मिल्दैन, हामी विद्रोह गरेर आएका छौँ। उहाँहरू संसदवादी धारामा हुनुहुन्छ, पुरानो राज्य सत्ता र व्यवस्थालाई पकडेर उहाँहरू बढ्नु भएको छ। अब हामी त्यो सत्ता र त्यो व्यवस्थालाई उल्ट्याएर नयाँ राज्य सत्ता, नयाँ जनवादी राज्य सत्ता हुँदै वैज्ञानिक समाजमा जानुपर्छ भनेर हामीहरूले भनेका छौँ। त्यस कारणले चाहिँ नि पार्टी एकता भन्ने खालको कुरा त्यो सम्भव छैन।
वैद्यले मात्रै होइन, नेत्रविक्रम चन्द नेतृत्वको नेकपा समेत तत्काल पार्टी एकता गर्ने पक्षमा देखिएको छैन। तर पूर्व माओवादीहरूका बीचमा कार्यगत एकता हुनुपर्ने विषयमा भने नेताहरू एकमत जस्तो देखिन्छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
केन्द्रमा सत्ता गुमाएको एक महिना नपुग्दै प्रदेशमा समेत सत्ता गुमाउने अवस्थामा पुगेको नेकपा एमाले अब के गर्छ भन्ने आम चासो छ। राष्ट्रपति र उपराष्ट्रपतिको चुनावमा पराजित भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली दबावमा छन्।
सत्ता प्राप्तिको खेलमा प्रायजसो जित हात पार्न सफल एमाले सरकारबाट बाहिरिएको एक महिना नपुग्दै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा पराजय भोग्नु परेको छ। केन्द्रमा सत्ता पक्षबाट प्रतिपक्ष बनेको पीडा भुल्न नपाउँदै एमाले अब प्रदेशमा पनि सत्ताबाट बाहिरिनु पर्ने निश्चित जस्तै छ। यसपटक एमाले अध्यक्ष ओलीभित्रको राजनीतिक चतुर्याइले पनि काम गरेको छैन। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन फेरेपछि ओलीको शक्ति वात्तै घटेको छ, जसका कारण राष्ट्रपति र उपराष्ट्रपतिको चुनावमा उनले चालेको चाल सफल हुन सकेन। कोशी, गण्डकी र लुम्बिनीमा एमाले नेतृत्वमा प्रदेश सरकार छ। सुदूरपश्चिममा पनि एमाले नेतृत्वको सरकार थियो, तर माओवादी एमाले सहितको तत्कालीन सत्ता गठबन्धनमा चिरा परेपछि सुदूरपश्चिममा एमाले सत्ताच्युत भयो। काङ्ग्रेस माओवादी सहितको अहिलेको गठबन्धन नटुटे एमाले कोशी, गण्डकी र लुम्बिनीमा पनि सत्ता गुमाउने निश्चित छ। अध्यक्ष ओली भने अब एमाले प्रतिपक्षमा बसेर सशक्त भूमिका खेल्ने बताउँछन्।
प्रतिपक्षमा बस्न दुनियाँमा बस्दैन। अमेरिकामा कुन पार्टी बसेको छ? रिपब्लिकन पार्टी प्रतिपक्षमा बसेको
सत्तामा पुग्नकै लागि राजनीति।
अनि रिपब्लिकन पार्टीको के भयो त राजनीति?
अध्यक्ष एमालेको अबको रणनीति के हो? बचाउन लाग्नुहुन्छ?
जनताका लागि काम गर्ने, देशका लागि काम गर्ने।
त्यसो त एमालेका कतिपय नेताहरू केन्द्रमा गुमेको सत्ता फर्काउन र प्रदेशमा गुम्न लागेको सत्ता जोगाउन काङ्ग्रेससँग नयाँ गठबन्धन गर्नुपर्ने बताइरहेका छन्। राजनीतिक स्थायित्वको रटान लगाएर उनीहरूले काङ्ग्रेसलाई नयाँ गठबन्धनका लागि आह्वान गरिरहेका छन्। एमाले नेता विशाल भट्टराई काङ्ग्रेस नेतृत्व तयार भए नयाँ गठबन्धनका लागि एमाले पनि तयार रहेको बताउँछन्।
एमालेप्रति काङ्ग्रेसको एउटा चाहिँ पङ्क्तिमा के देखिन्छ भने फोबिया जस्तो देखिन्छ। सानातिना पार्टीलाई टिकाइराखेर तिनका काँधमा टेकेर मात्रै हामी एमालेसँग प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने प्रकारको काङ्ग्रेसको नेतृत्वमा हिंताबोध जस्तो छ। नत्र त त्यो आकर्षक कुरा हो, राम्रो कुरा हो। यदि दुईटा पार्टी राम्रोसँग मिलेर अगाडि बढ्ने हो भने च्याखे थापेर चाहिँ नि दाउ मार्न खोज्नेहरूको सपना चकनाचुर हुन्थ्यो, तर त्योतर्फ काङ्ग्रेसको खास देखिँदैन।
एमाले अध्यक्ष ओलीले समेत केही दिन अघि काङ्ग्रेससँग मिल्नै नहुने कसम नखाएको बताएका थिए। उनको अभिव्यक्तिले सत्ता गठबन्धनमा समेत हलचल ल्याएको थियो। काङ्ग्रेसका कतिपय नेताहरूले ओलीलाई जवाब पनि फर्काएका थिए। उनीहरूले एमाले अध्यक्ष ओलीले अहिलेको गठबन्धन फुटाउन खोजेको आरोप लगाएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।
एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल एक्लैले 16 मन्त्रालयको जिम्मा बोकेको एक महिना पुग्दैछ। तर मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री दाहालको सुरसार छैन। विश्वासको मत पाएपछि मात्र सरकार विस्तार गर्ने प्रधानमन्त्री दाहालको तयारी छ।
राष्ट्रपति र उपराष्ट्रपतिको चुनावपछि मात्रै सरकारमा मन्त्री थप्ने अडानमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार विस्तारमा ढिलाइ गरिरहेका छन्। गत फागुन 25 गते राष्ट्रपतिको चुनाव सम्पन्न भइसकेको छ। शुक्रबार उपराष्ट्रपतिको समेत चुनाव सकिएको छ। तर प्रधानमन्त्री दाहालले सरकार विस्तार गर्ने सुरसार गरेका छैनन्। उनले विश्वासको मत लिएपछि मात्र सरकार विस्तार गर्ने बताएका छन्। प्रधानमन्त्री दाहालले आउँदो सोमबार चैत 6 गते विश्वासको मत लिँदैछन्। त्यसको 4 दिनपछि अर्थात् चैत 10 गतेसम्म सरकार विस्तार गर्ने प्रधानमन्त्री दाहालको मनसाय छ।
विश्वासको मत पछि, विश्वासको मत त अब 6 गते भनेर भनिसकिएकै छ, त्यसपछि 2-3 दिन 4 दिन।
काङ्ग्रेसले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर मात्रै सरकारमा मन्त्री पठाउने भएको छ। अब हुने मन्त्री परिषद विस्तारमा 10 मन्त्रालय पाउनुपर्ने काङ्ग्रेसको माग छ। त्यसका लागि काङ्ग्रेस कसलाई मन्त्री बनाउने भन्ने विषयमा पार्टीभित्रै छलफल गरिरहेको छ। 10 मन्त्रालय नपाए कम्तीमा यसअघि एमाले पाएका मन्त्रालय आफ्नो भागमा पर्नुपर्ने काङ्ग्रेसको अडान छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा प्रधानमन्त्री दाहालले चैत 6 गते विश्वासको मत लिएपछि सरकार विस्तार हुने र काङ्ग्रेस पनि सरकारमा सहभागी हुने बताउँछन्।
बल्ल हामी मन्त्री परिषदमा हाम्रो सहभागिता कसको नेतृत्वमा जाने, कसरी जाने भन्ने विषयको बारेमा छलफल गर्छौँ। त्योभन्दा अगाडि छलफल नगर्ने भन्ने भएको हुनाले गर्दाखेरि अहिलेसम्म हाम्रो खास कुराकानीहरू केही भएकै छैन। पहिला यस्तो छ, पहिला व्यक्तिभन्दा पहिला हाम्रो पार्टीको विधानको व्यवस्था पनि त्यही छ र हाम्रो आवश्यकता पनि त्यही भएको हुनाले गर्दाखेरि हामी पहिला मापदण्ड बनाउँछौँ र मापदण्ड बनाएर त्यो मापदण्डका आधारमा यो विषय चाहिँ अब कति व्यक्तिको बारेमा केही छलफल पनि होला, अब कतिपय कुरा दलको नेताले टुङ्ग्याउने कुरा पनि हुन्छ, विधानको व्यवस्था पनि त्यही हो।
प्रधानमन्त्री दाहाललाई गठबन्धनका दललाई सन्तुष्ट पार्ने गरी भागबण्डा टुङ्ग्याउन सकस हुने देखिएको छ। सरकारमा सहभागी हुन खोजेका दलहरू उपप्रधान सहित महत्त्वपूर्ण पदहरूमा दावी गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। तत्कालीन सातदलीय गठबन्धनमा सहभागी नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल एक्लैले 16 मन्त्रालय बोकेको एक महिना पुग्न लागिसक्यो। प्रधानमन्त्री दाहालले आउँदो सोमबार चैत 6 गते विश्वासको मत लिने, त्यसको 4 दिनपछि अर्थात् चैत 10 गतेसम्म सरकार विस्तार गर्ने तयारीमा छन्। हाल नयाँ गठबन्धन बनेको छ। नयाँ दल सहभागी भए पनि मन्त्री बन्नेको दौडमा रहेकाको ताती भने लामै छ। यसै सन्दर्भमा हामीले आजको ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, मन्त्रीमण्डल विस्तारसँगै थपिने मन्त्रीहरू कस्तो हुनुपर्दछ?
एउटा युवाले पाउनुपर्छ होइन, वृद्धहरूले पनि कति चाहिँ समातिरहने क्या देशलाई, अलि अब युवाहरूलाई पनि दिनु पऱ्यो नि। संसार भन्ने त्यस्तै चलन छ, युवाले संसार गरेको छ होइन। तपाईँको यहाँ अरू अरू देशमा हेर्नु न, सबै देशमा हेर्दा पनि अब युवाले नै पाउनुपर्छ क्या।
देशले जति पनि अहिले नयाँ जेनेरेसन खोजिरहेको छ, युवा जोस जाँगर, देशलाई परिवर्तन गर्ने भनेको गगन थापा बिना अर्को मैले उभित देखिँदैन।
नेपालमा मन्त्री हुँदाखेरि एकदमै सक्षम र उसको क्यापेबिलिटी हेरेर, नातागोता नहेरेर र उसको चाहिँ भ्रष्टाचार रहित र शुद्ध पारदर्शी उसको आर्थिक व्यवस्था भएको व्यक्तिलाई चाहिँ चुन्नुपर्छ जस्तो मलाई लाग्छ।
बढाएको छैन, त्यो सबले बुझ्नु पऱ्यो नि। हजुरको सिमेन्ट कारखाना थिए, झुट कारखाना थिए, अनि तपाईँको छाला कारखाना थिए, जुत्ता उद्योग थियो, अनि हजुरको स्टिल कारखाना थियो होइन, हजुरको कपास उद्योग थियो, अनि चिनी कारखाना थियो। कहाँ गए त तिनीहरू? समग्र बुझेर नेपालका युवा जो चाहिँ नि हजुरको केही गरौँ देशमा भन्ने मान्छेहरूलाई चाहिँ देशमा राख्ने परिस्थिति ल्याउने मन्त्रीको आवश्यकता छ नेपालमा।
राष्ट्रपति रामचन्द्र पौडेल आफ्नो सादगी छविलाई व्यवहारमै देखाएका छन्। उनले आफूले बाचा गरे अनुसारको काम गरेर पनि देखाएका छन्। राष्ट्रपति पौडेल शनिबार कुमारी घर जाँदा, कुमारी घर पुगेर फर्कदा राष्ट्रपति पौडेलले आफूले बाचा गरे अनुसार सवारी सामान्य रह्यो र सवारी साधनको आवागमन पनि रोकिएन। यसअघि राष्ट्रपतिको सवारीका कारण ट्राफिक जाम भएर चर्को आलोचना समेत हुने गरेको थियो।
राष्ट्रपतिमा निर्वाचित भएपछि बिहिबार संसद भवनमा प्रतिक्रिया दिँदै रामचन्द्र पौडेलले अब राष्ट्रपतिको सवारी हुँदा सवारी साधन आवागमनमा शास्ति नहुने र गणतन्त्रको राष्ट्रपति र राजतन्त्रको राष्ट्राध्यक्षमा फरक भएको आफूले प्रमाणित गर्ने बताएका थिए। तर नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको शपथ खानु अघिको सुरुवाती सवारीमै सर्वसाधारणले शास्ति खेप्नु परेको थियो। शुक्रबार सर्वसाधारणलाई असहज हुने गरी सडक खाली गरेर सवारी गराइएपछि पौडेलको चर्को आलोचना भएको थियो। पशुपतिनाथ मन्दिरमा दर्शन तथा पूजाआजाका लागि पुगेका राष्ट्रपति पौडेलले करिब आधा घण्टा पशुपतिनाथमा बिताएका थिए। पशुपतिनाथको दर्शन तथा पूजा सकेपछि उनले सुन्दरीजल स्थित बीपी सङ्ग्रहालय पुगेर जननिर्वाचित प्रधानमन्त्री एवं काङ्ग्रेसका संस्थापक बीपी कोइराला लगायत नेताको शालिगमा माल्यार्पण गरेका थिए। उनी पशुपति प्रवेश गर्दा र त्यहाँबाट निस्केर सुन्दरीजल जाँदा सडक खाली गराइएको थियो। एकतर्फी लेन खाली गराउँदा सवारी आवागमन ठप्प भएको थियो। सर्वसाधारणले सडकमै हर्न बजाएर विरोध गरेका थिए। विगतका शासकको शैलीमा राष्ट्रपतिको सवारी हुने गरेको भन्दै आलोचना भइरहेको थियो। गत 27 माघमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी संसदको संयुक्त अधिवेशनलाई सम्बोधन गर्न जाने बेला सडक खाली गराइएको थियो। त्यसबेला चिकित्सक समेत कुटिएपछि भण्डारीको चर्को आलोचना भएको थियो। तर रामचन्द्र पौडेल भने राष्ट्रपतिको शपथ खाएपछि आफ्नो बाचामा अडिग देखिएका छन्। शनिबार कुमारी घर जाँदा र कुमारी घर पुगेर फर्कँदा राष्ट्रपति पौडेलको सवारी सामान्य रह्यो।
र कुनै पनि सवारी साधनको आवागमन रोकिएन। सबै जनता आफै अनुकूल हिँडिरहेका थिए। सदाझैँ अन्य सवारी साधन पनि सडकभरि थिए। त्यहाँ कसैलाई कुनै किसिमको शास्ति थिएन। यससँगै नवनिर्वाचित राष्ट्रपति पौडेलले आफ्नो बाचा पूरा गरेर देखाएका छन्। उनले राष्ट्रपतिको सवारीमा कुनै शास्ति हुँदैन भनेर प्रमाणित गरेर देखाएको चर्चा हुन थालेको छ। यसले जनतामा सकारात्मक सन्देश दिएको बताउन थालिएको छ। ग्लोबल टेलिभिजनको लागि विशाल पुरीको रिपोर्ट।
नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संसदीय समितिमा पठाएर छलफल गर्नुपर्ने बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूसँग गर्नुभएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख सचेतक गिरीले संसदमा पेश भइसकेपछि संसदमा विभिन्न ढंगले विधेयकमा छलफल हुने र संशोधन हुने बताउनुभयो। उहाँले यसलाई टुङ्गोमा पुर्याउन भने संसदीय समितिमा नै छलफल गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। विधेयकमा अन्तर्राष्ट्रिय समुदायले नियालिरहेको भन्दै उहाँले संसदबाट हतारका साथ पारित गरेर जानु नहुने बताउनुभयो।
सिट व्यवस्थापनको कुरामा केही अलिकति छलफल गर्ने भनेर आज एउटा अनौपचारिक छलफल पनि गरियो। नेकपा एमाले अब संसदमा हामी प्रमुख प्रतिपक्षको रूपमा छौँ, त्यही हिसाबले चाहिँ सिटको व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो माग रह्यो। नेपाली कङ्ग्रेसको तर्फबाट मतलब दलको तर्फबाट प्रतिनिधित्व गर्ने रमेश लेखकज्यूले हामीले भोलि 10:30 बजे नै यो विषयमा हाम्रो बैठक बस्छौँ, त्यसपछि हाम्रो धारणा सार्वजनिक गर्छौँ। त्यस कारणले गर्दाखेरि भोलि बैठक 1 बजेपछि हुने भावनाले 10:30 बजे नै हामी बैठक बसेर आफ्नो धारणा बाहिर ल्याउने भावनाले चाहिँ यसमा धेरै छलफल गर्नु पर्दैन होला भन्ने कुरा उहाँले राख्नु भएको छ। त्यही ढङ्गले मेरो विचारमा भोलिकोमा सिटहरूको व्यवस्थापन भएर अगाडि बढ्छ।
प्रमुख सचेतक गिरीले आइतबार बस्ने प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा नियमावली पेश गर्ने सहमति भएको बताउनुभयो। उहाँले बैठकमा नेकपा एमाले प्रमुख प्रतिपक्षको रूपमा आफूहरूको सिट व्यवस्थापन हुनुपर्ने माग गरेको बताउनुभयो। उहाँले सो विषयमा आइतबार 10:30 बजे कांग्रेसले बैठक बसेर यस बारेमा आफ्नो धारणा राख्ने कांग्रेस प्रमुख सचेतक रमेश लेखकले बैठकमा बताएको जानकारी दिनुभयो।
सकेपछि यसमा विभिन्न ढङ्गले छलफल हुन्छन्, संशोधन हुन्छ, त्यसमा छलफल हुँदै जान्छ। तर समितिमा गएर व्यापक रूपले छलफल गरेर यसलाई हामीले टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ। यसलाई संसदबाट एकदमै हतार पतारका साथ यसलाई पारित गरेर जाने भन्ने कुरा हुन सक्दैन, त्यस्तो गर्न पनि हुँदैन। त्यो अन्तर्राष्ट्रिय समुदायको समेत यसमा ध्यान आकर्षण भएको छ, मानवाधिकार आयोगले समेत यसमा ध्यान आकर्षण गराएको छ। विभिन्न यो मानवाधिकारसँग सम्बद्ध पक्षहरूले पनि यो विषयमा आफ्ना कुराहरू उठाएको विषय सवाल छ। त्यस कारणले गर्दा यसलाई जिम्मेवारी बोधका साथ हामीले संसदमा पेश भइसकेपछि प्रक्रियासम्म ढङ्गले छलफल गर्छौँ, समितिहरूमा पनि छलफल हुन्छ, त्यही ढङ्गले जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
यस्तै कार्यक्रममा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बेपत्ता पारिएका व्यक्ति र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक कुनै एक राजनैतिक दलको मात्र विषयवस्तु नरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक एकपक्षीय भएको भन्दै विरोध जनाउने निर्णय गरेको छ। शनिबार पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको हो। अध्यक्ष राजेन्द्र प्रसाद लेङदेनले पार्टीले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकमा फरक मत राख्ने बताउनुभयो। उहाँले यो विधेयक एकपक्षीय रहेको विद्रोही पक्षको लागि मात्रै भएको आरोप समेत लगाउनुभयो। उहाँले द्वन्द्वको अर्को पक्षको बारेमा सम्बोधन नभएकाले राप्रपाले यो विधेयकमा संसदमा आफ्नो धारणा राख्ने पनि बताउनुभयो।
सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अथवा यो विषयमा टीआरसीको जुन विधेयक चाहिँ पेश भएको छ, यसमा आफ्नो फरक मत राख्नेछ। यो विधेयक एकपक्षीय छ, खास गरी विद्रोही पक्षको लागि मात्रै छ। विद्रोहको अथवा द्वन्द्वको अर्को पक्ष र तेस्रो पक्ष जो आम जनता यसमा पीडित छन् उनीहरूको पक्षमा यहाँ कहीँ पनि सम्बोधन छैन। त्यसकारणले यसको बारेमा संसदमा हामीले व्यापक रूपमा आफ्नो कुराहरू उठाउँछौँ।
बैठकले पार्टीको संसदीय दलको विधान पनि टुंग्याएको छ। सरकारले कृषि मलमा कटौती गरेको अनुदानका विरुद्धमा बैठकले सरकारलाई ध्यानाकर्षण गराउने निर्णय गरेको छ। यस्तै बैठकले संसदीय दलको विधान पारित गरेको र विधान अनुसार संसदीय दलको उपनेतामा बुद्धिमान तामाङलाई मनोनयन गरेको छ। यसैगरी पार्टीले संघीय र प्रदेश सांसदहरूलाई संसदमा उपस्थिति जनाउने बारेमा प्रशिक्षण दिने निर्णय पनि गरेको छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले व्यवसाय मैत्री कानून निर्माणका लागि आफू सधैँ तयार रहेको बताउनु भएको छ। उहाँले उद्योग व्यवसाय मैत्री कानून निर्माण गर्नका लागि राजनीतिक दलहरू र सांसदहरूसँग सहजीकरण गर्न पनि आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। शनिबार ललितपुर उद्योग वाणिज्य संघले आफ्नो स्थापना दिवसको अवसर पारेर आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले मुलुकभित्रै उत्पादन वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, नेपालमा हुने आयात प्रतिस्थापन गरी निर्यात बढाउनका लागि कानुनको अभाव हुन नदिन आफू सचेत रहेको बताउनुभयो।
लागि नेपालका जनप्रतिनिधिहरूको संस्था संसद हो। त्यो संसदले यहाँ आएर एकताबद्धता जनाउनुपर्छ, तपाईहरुका समस्याहरूलाई सुन्नुपर्छ भनेर म यहाँ आएको पनि तपाईहरुलाई म भन्न चाहन्छु। मुलुकभित्र नै उत्पादनमा वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, राष्ट्रिय आयमा वृद्धि गर्ने र आयात नेपालमा हुने आयातलाई प्रतिस्थापन गरी निर्यातलाई वृद्धि गर्नको लागि तपाईँ उद्योगी व्यवसायीहरूको योगदान महत्त्वपूर्ण छ। त्यसका लागि कानुनको अभाव रहेको भए वा व्यवसायी मैत्री कानुनहरू बनाउनु पर्दा तपाईहरुको सुझाव लिन निर्धक्क भएर म सभामुखलाई भन्न सक्नुहुनेछ। त्यसको लागि म जहिल्यै तयारी रहेको छु।
सभामुख घिमिरेले मुलुकको अर्थतन्त्रलाई सही बाटोमा अघि बढाउनका लागि सम्बन्धित सबै पक्षले सामूहिक प्रयास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई खलबल्याउने खालका कुनै पनि गतिविधि हुन नहुने बताउनुभयो।
सभामुख देवराज घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको भन्दै गरेको टिप्पणीप्रति चौतर्फी आलोचना भएको छ। थर्काएर, किनेर, फकाएर बिग हाउसहरूले प्रभावित पारिरहेको भन्दै सभामुखले दिएको अभिव्यक्तिलाई लिएर नेपाल पत्रकार महासंघदेखि पत्रकारका हक हितमा काम गर्ने विभिन्न निकायले आलोचना गरेका छन्। साथै सभामुखले दिएको अभिव्यक्ति तत्काल सच्याउन वा पुष्टि गर्न चुनौती समेत दिएका छन्।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको भन्दै गरेको टिप्पणीप्रति पत्रकार महासंघदेखि पत्रकारको हकहितका लागि उभिएका विभिन्न संघ संस्था र निकायहरूले आलोचना गरेका छन्। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डललाई बोलाएर पत्रकारहरूको नै टिप्पणी गरेपछि सभामुख घिमिरेको आलोचना भएको हो। सभामुख घिमिरेले थर्काएर, किनेर, फकाएर बिग हाउसहरूले प्रभावित पारिरहेको भन्दै मुलुकमा पित पत्रकारिता निकै डरलाग्दो गरी देखा परेको बताएका थिए। पत्रकारहरूले जिम्मेवारीका साथ पत्रकारिता नगरेको जिकिर गर्दै त्यसको प्रभाव समाजमा परिरहेको पनि सभामुख घिमिरेको भनाइ थियो। उनी यतिमा मात्रै रोकिएका थिएनन्। उनले सरकार र पत्रकारहरूबीचको सम्बन्ध हानिकारक रहेकोले सञ्चार क्षेत्रको समस्या झन बढेर गएको समेत भन्न भ्याएका थिए।
पत्रकारहरू जति जिम्मेदारी साथ पत्रकारिता गर्नुपर्थ्यो, अन्यथा नलिनु होला, यो महासङ्घ हो, त्यो खालको छैन। पित पत्रकारिता अहिले पनि निकै डरलाग्दो गरी छ। जे जे कारणले भए पनि तिनीहरू प्रभावित छन्। अझ अर्को भन्ने हो भनेदेखि त बिक्रीमा छन् पत्रकारहरू। हेर्नुहोस्, अब पत्रकारहरू बिक्रीमा छन्, सङ्घ बिक्रीमा छ भन्यो सभामुखले भनेर भन्लान् कि भनेर मैले यसलाई रोकिरहनु पर्दैन र त्यो भन्नु पनि हुँदैन तपाईँहरूले, किन यो त हाम्रो आफ्नो भित्री कुराहरू हो नि। त्यसको प्रभाव चाहिँ कुनै न कुनै रूपबाट परिरहेको छ। बिग हाउसेसहरूले प्रभावित पारेको छ, थर्काएर गरेको छ, किनेर गरेको छ, फकाएर गरेको छ, अनेक ढङ्गबाट गरेको छ। त्यसको प्रभाव हाम्रो सोसाइटीमा निकै परेको छ।
सभामुखले दिएको यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिलाई लिएर नेपाल पत्रकार महासंघले आफ्नो अभिव्यक्ति पुष्टि गर्न वा सच्याउन आग्रह समेत गरेको छ। स्वयं नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल सहभागी कार्यक्रममा सभामुखले दिएको अभिव्यक्तिमा अध्यक्ष लगायतका पदाधिकारीहरूले समेत आपत्ति जनाउन नसके पनि शनिबार मात्रै महासंघले विज्ञप्ति मार्फत आपत्ति जनाएको हो। सभामुखको अभिव्यक्ति ढिला गरी बुझेको महासंघले जारी गरेको विज्ञप्तिमा सार्वभौम संसदको मूल नेतृत्व पदीय हैसियत र मर्यादा विपरीत भएको भन्दै सञ्चार क्षेत्रप्रति आधारहीन र आपत्तिजनक अभिव्यक्ति प्रकट हुनु अत्यन्तै दुःखद रहेको ठहर गरेको छ। नेपाली सञ्चार क्षेत्र क्रमशः व्यावसायिकतातर्फ उन्मुख भइरहेका बेला जिम्मेवार व्यक्तिले समग्र प्रेस जगतलाई लाञ्छित गर्ने अभिव्यक्ति दिँदा यस क्षेत्रको विश्वसनीयता र व्यावसायिकतामा आँच आउन सक्ने नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरी बताउँछन्।
सम्माननीय सभामुखज्यूले समग्र सञ्चार क्षेत्रलाई नै आक्षेप लगाउनु भयो। आधारहीन तर्कहीन कुराहरू चाहिँ गरेर उहाँले सबै पत्रकारहरू बिक्रीमा छन्, मिडिया हाउसहरूले यो विभिन्न प्रकारका धन्दा गरेका छन्, सङ्घ पनि बिक्रीमा छ लगायतका यावत कुराहरू जुन भिडियो मार्फत आए ती कुराहरू चाहिँ स्वतन्त्र प्रेसको भावना विपरीत छन्। यदि सभामुखले त्यो पदमा भन्दा बाहिर बसेर उहाँले गर्नुभएको टिप्पणी भएदेखि त्यो कुराको पनि पुष्टि गर्नु चाहिँ पर्थ्यो होला। तर सम्माननीय जस्तो एउटा पदमा बसेको व्यक्तिबाट अत्यन्तै अशोभनीय शब्दहरू प्रयोग गरिए, जुन शब्दहरू तथ्यहीन थिए, कि उहाँले त्यो कुराहरू पुष्टि गर्नुपर्छ, होइन भने कि त्यो कुराबाट सचिनुपर्छ, ती दुईटा बाटोमा जानुपर्छ भन्ने कुराहरू चाहिँ पत्रकार महासङ्घले आजको विज्ञप्ति मार्फत आफ्नो कुराहरू चाहिँ राखेको छ।
त्यसैगरी श्रमजीवी पत्रकार संघका अध्यक्ष जन्मदेव जोशीले राज्यको उच्च ओहदामा बस्ने व्यक्तिले समस्या दर्शाउने होइन भन्दै सम्बन्धित निकायको काम सभामुखले गरेको प्रति आपत्ति जनाएका छन्। समस्या नभएको भन्ने होइन, तर समस्या समाधान कसरी र कहाँबाट उठाउने भन्ने विषयमा आफूहरू लागि परिरहेकै बेला उच्च ओहदाबाट यस्ता अभिव्यक्ति आउनु गैर जिम्मेवारी रहेको उनको भनाइ छ।
राज्यको महत्त्वपूर्ण ओहदामा बस्ने व्यक्तित्वहरूले समस्या देखाउने जो कुरा टिप्पणीको रूपमा आएको छ र आलोचना पनि विभिन्न कोणबाट चाहिँ टीका टिप्पणीहरू भइरहेकै छन्। राज्यको उच्च ओहदामा बस्ने सम्मानित निकायमा बस्नेहरूले समस्या दर्शाउने होइन, समस्या त सरकारवाला निकायहरूले अध्ययन गरेर त्यो क्षेत्र सम्बन्धी मसिनो विश्लेषण गरेर ती निकायहरूबाट सुझावहरू आइरहेका हुन्छन्। हामीले दिएका पनि छौँ। हामी सरकारवाला निकायहरूबाट पटक पटक योभन्दा अगाडि सभामुखज्यू हुँदाखेरि पनि दिएका छौँ, सञ्चार मन्त्रीलाई दिएका छौँ, प्रधानमन्त्रीलाई दिएका छौँ। विभिन्न सार्वजनिक फोरमहरूमा उहाँहरूको उपस्थितिमा हामीले चाहिँ लिपिबद्ध ढङ्गले चाहिँ कुरा उठाएका पनि छौँ। त्यो विषयलाई कानुन बनाउने कुरा र त्यसलाई नीतिगत ढङ्गले हल गर्ने विषयमा पो ध्यान दिनुपर्छ त। जो समस्या छन् हल गर्नुपर्छ भनेर उहाँहरूसँगै उपस्थित भएको छ, त्यही टिमसँग चाहिँ तपाईँहरूका यी समस्या छन्, तपाईँहरू यस्तो हुनुहुन्छ भनेर टीका टिप्पणी गर्ने कुरा त्यो अलिक शोभनीय भएन।
यता सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले सञ्चार क्षेत्रमा कतिपय विकृति पनि रहेको र त्यसलाई सुधार गर्नुपर्ने सन्दर्भमा सभामुखको उक्त भनाइ आएको भन्दै अन्यथा नबुझिदिन आग्रह गर्दै विज्ञप्ति जारी गरेका छन्। यसरी सभामुख जस्तो जिम्मेवारी पदमा आसीन व्यक्तिबाट देशको चौथो अङ्गमाथि बिना प्रमाण आक्षेप लगाउनुले स्वयं सभामुख घिमिरेको बौद्धिकता र नैतिकतामाथि प्रश्न उठेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। 2 वर्षपछि अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प सामाजिक सञ्जालको दुनियाँमा पुनरागमन भएका छन्। फेसबुक, युट्युब लगायतको सामाजिक सञ्जालले उनीमाथिको कारवाही फुकुवा गरेपछि उनी सामाजिक सञ्जालमा पुनरागमन भएका हुन्। अमेरिकी संसदमा हिंसा भड्किएपछि मेटा लगायतका कम्पनीले 6 जनवरी 2021मा ट्रम्पको खाता ब्लक गरेको थियो।
अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प फेसबुकमा पुनः सक्रिय भएका छन्। उनले शुक्रबार फेसबुकमा लेखेका छन्, I am back. जनवरी 25मा सोसल मिडिया कम्पनी मेटाले ट्रम्पको फेसबुक र इन्स्टाग्राम खाताहरू पुनर्स्थापित गर्ने घोषणा गरेको थियो। अमेरिकी संसदमा हिंसा भड्किएपछि कम्पनीले 6 जनवरी 2021मा ट्रम्पको खाता ब्लक गरेको थियो। अहिले 2 वर्षपछि उनी पुनः फेसबुकमा फर्किएका हुन्। ट्रम्पको फेसबुकमा पुनरागमनको बारेमा मेटा ग्लोबल अफेयर्सका अध्यक्ष निक क्लेगले पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको खातालाई नयाँ नियमका साथ पुनर्स्थापित गरिएको जानकारी दिएका छन्। अध्यक्ष क्लेगले ट्रम्पको खाता सामाजिक सञ्जालको सामुदायिक मानकहरूको अधीनमा रहेको, ट्रम्पले फेरि हिंसा फैलाउने किसिमका सामग्री पोस्ट गरे ती पोस्टलाई प्लेटफर्मबाट हटाइने र प्रतिबन्ध लगाइने स्पष्ट पारेका छन्। जनवरी 6, 2021मा ट्रम्प समर्थकहरूले राष्ट्रपति चुनावको नतिजा सार्वजनिक गरिए लगतै संसद भवनभित्र पसेर तोडफोड गरेका थिए, जसमा एक प्रहरी अधिकारी सहित 5 जनाको मृत्यु भएको थियो। ट्रम्पले उनका समर्थकहरूलाई उक्साएको आरोप लागेको थियो। त्यसपछि उनको सामाजिक सञ्जाल अकाउन्ट सस्पेन्ड गरिएको थियो। त्यस्तै अमेरिकी टेक कम्पनी युट्युबले पनि करिब 2 वर्षपछि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथिको कारवाही फुकुवा गरेको छ। टेक जायन्ट युट्युबले करिब 2 वर्ष अघि ट्रम्पको च्यानलमाथि प्रतिबन्ध लगाएको थियो। यसअघि ट्रम्पले आफ्नो च्यानलमा भिडियो पोस्ट गर्दै हिंसालाई बढुवा दिएको आरोपसहित प्रतिबन्ध लागेको थियो। युट्युब अघि एलन मस्कको ट्विटर र मार्क जुकरबर्गको मेटा र इन्स्टाग्रामले समेत ट्रम्पमाथिको प्रतिबन्ध फुकुवा गरिसकेका छन्। प्रतिबन्ध हटेसँगै अब ट्रम्पको युट्युब च्यानल प्रयोगका लागि योग्य बनेको छ।
र उनले भिडियोहरू पोस्ट गर्न सक्ने युट्युबले जानकारी दिएको छ। युट्युबको प्यारेन्ट कम्पनी गुगलले ट्विटरमा आजदेखि डोनाल्ड जे ट्रम्पको च्यानलको प्रतिबन्ध फुकुवा भएको उल्लेख गरेको छ। सामाजिक सञ्जालले आफूमाथि प्रतिबन्ध लगाएपछि ट्रम्पले आफ्नै लगानीमा ट्रुथ सोसियल नामक सामाजिक सञ्जाल सुरु गरेका थिए, तर त्यो भने प्रभावकारी बन्न सकेको थिएन। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
पाकिस्तानका पूर्व प्रधानमन्त्री एवं पाकिस्तान तेहरिक इन्साफ पार्टीका अध्यक्ष इमरान खान इस्लामाबाद अदालतमा उपस्थित भएका छन्। शनिबार उनी इस्लामाबाद स्थित अदालतमा उपस्थित भएका हुन्। उनलाई समर्थकहरूले घेरेर अदालत पुर्याइएको हो। अदालत परिसरमा पनि सुरक्षा बढाइएको छ। पक्राउ गर्न आएका प्रहरी र उनका समर्थकबीच झडप हुँदा कैयौं घाइते भएका थिए। इस्लामाबाद अदालतमा खान विरुद्ध विदेशी अधिकारीले दिएको उपहार अवैध रूपमा बेचेको आरोप छ। गत नोभेम्बरमा प्रदर्शनको क्रममा उनीमाथि गोली चलेको थियो। गोली लागेर उनी घाइते समेत भएका थिए। उनले पहिले भन्दा अहिले आफ्नो ज्यानको खतरा भएको र विपक्षी राजनीतिक दल र सेनाले आफूलाई आउँदो निर्वाचनमा भाग लिनबाट रोक्न चाहेको समेत बताए। प्रधानमन्त्री शेहबाज शरीफको सरकारले भने यो मुद्दामा आफ्नो हात नरहेको बताएको छ। खानले भने आफू अहिले पक्राउ पर्नुपर्ने कारण नभएको बताउँदै आएका छन्।
अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले दोस्रो जित निकालेको छ। च्यासल मैदानमा शनिबार भएको खेलमा फ्रेन्ड्स क्लबलाई 2-1 गोल अन्तरले हराउँदै आर्मीले दोस्रो जित निकालेको हो। जितसँगै आर्मीले 5 खेलमा 8 अङ्क जोडेको छ। फ्रेन्ड्सले 5 खेलमा 4 अङ्क जोडेको छ। यस्तै शनिबार भएको अर्को खेलमा नेपाल पुलिस पहिलो अङ्क जोडेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार न्युरो टिम एनआरटीसँग 1-1 गोलको बराबरी खेल्दै पुलिसले पहिलो अङ्क जोडेको छ। पुलिसले 1 गोलको अग्रता उल्टाएर एनआरटीसँग बराबरी खेलेको हो। यसअघि पुलिसले लगातार 4 खेलमा हार बेहोरेको थियो। पहिलो अङ्क जोडेसँगै पुलिसले 5 खेलमा 1 अङ्क जोडेको छ। पुलिस अङ्क तालिकाको पुछारमा रहेको छ। एनआरटी 5 खेलमा 2 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। विश्वकपको ग्लोबल छनौटमा पुगेको नेपाली क्रिकेट टोलीलाई दशरथ रङ्गशालामा सम्मान गरिएको छ। अखिल नेपाल फुटबल संघले ग्लोबल छनौटमा पुगेका नेपाली टोलीका खेलाडीलाई रङ्गशालामा आमन्त्रण गरेर सम्मान गरेको हो। ए डिभिजन लिग फुटबल चलिरहेका बेला क्रिकेट टोलीलाई सम्मान गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि रङ्गशाला पुगेका थिए।
आइसिसी विश्व क्रिकेट लिग 2 मा उत्कृष्ट प्रदर्शन गरेर ग्लोबल छनौटमा पुगेपछि अहिले नेपाली क्रिकेट टोलीको सर्वत्र वाहवाही भइरहेको छ। यही बीचमा एक दिवसीय विश्वकप खेल्ने सपनाको दैलोमा पुगेको नेपाली क्रिकेट टिम फुटबलको पवित्र थलो दशरथ रङ्गशालामा सम्मानित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग चलिरहेका बेला दशरथ रङ्गशालामा क्रिकेट खेलाडीलाई सम्मान गरेको हो। रङ्गशालामा मनाङ मर्स्याङदी र एपीएफको खेल भइरहेका बेला एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, प्रतिनिधि सभा सदस्य प्रदीप पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्की सहित सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल लगायतका विशिष्ट व्यक्तिहरूले नेपाली क्रिकेट खेलाडीलाई सम्मान गरेका हुन्। रङ्गशालामा उपस्थित दर्शकले समेत राष्ट्रिय क्रिकेट टिमका सदस्यहरूलाई सम्मान गरेका थिए। ग्लोबल छनौटमा पुगेको क्रिकेट टोलीलाई सरकारले समेत सम्मान गर्दै नगद 3-3 लाख दिने घोषणा गरिसकेको छ। यस्तै नेपाली टिममा सहभागी खेलाडीहरूलाई प्रदेश सरकार र स्थानीय तहले पनि सम्मान गरिरहेका छन्। आइसिसी विश्व क्रिकेट लिग 2 मा उत्कृष्ट प्रदर्शन गर्दै तेस्रो स्थानमा रहेर नेपाल ग्लोबल छनौटमा पुगेको हो। ग्लोबल छनौटमा नेपाललाई टेस्ट राष्ट्रसँग खेल्ने अवसर छ। ग्लोबल छनौटमा दक्षिण Africa, West Indies, Sri Lanka, Zimbabwe, Ireland जस्ता विश्व क्रिकेटका हस्ती देशहरूसँग नेपालले खेल्न पाउनेछ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
ग्लोबल न्युजको अन्तिम हेडलाइन्स पुनः एकपटक। केन्द्रमा सत्ता गुमाएको एक महिना नपुग्दै प्रदेश सरकार गुमाउने अवस्थामा एमाले अध्यक्ष ओली दबावमा नयाँ गठबन्धनका लागि कांग्रेसलाई प्रस्ताव। द्वन्द्वकालीन मुद्दामा समान धारणा भए पनि पूर्व माओवादी एक हुने सम्भावना न्यून। माओवादी घटक समेटेर समाजवादी मोर्चा बनाउने प्रचण्डको प्रयास समेत असफल। सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक एकपक्षीय भएको राप्रपाको ठहर। संसदीय समितिमा पठाएर छलफल गर्नुपर्नेमा एमाले र कांग्रेस सहमत। संचार माध्यममाथि गरेको टिप्पणीप्रति आलोचित बन्दै सभामुख घिमिरे आरोप पुष्टि गर्न वा सच्याउन पत्रकार महासंघको आग्रह। र शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्ड्स क्लबलाई हराउँदै आर्मीको दोस्रो जित। एनआरटीसँग बराबरी खेल्दै पुलिसले बटुल्यो अर्को अङ्क।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।